अब चाहिँ त सबैले आफआफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो र चाहिँ त न्यूनीकरण गर्नु पर्यो दुर्घटनाको। यसमा सबैले, अब अहिले त काउन्सिल पनि परिषद पनि स्थापना भएको छ। हामीले यो परिषद स्थापना गर्ने कुरा त्यही बेला गरे हो नि। त्यही बेला एउटा मैले त एउटा चाहिँ त जस्तो अहिले विपदको प्राधिकरण स्थापना भएको छ नि, मैले त एथोरिटी नै एउटा इस्टाब्लिस गर्ने भनेको प्राधिकरण, यातायात व्यवस्था प्राधिकरण स्थापना गरौँ र त्यसैलाई यो सबै कुराको यो दुर्घटना न्यूनीकरणको पनि जिम्मा दिउँ भनेको त्यहाँबाट कुरा सुरु भएको। अहिले के भएछ, परिषद भएछ, परिषद भयो, जो गठन भयो। अब यसले चाहिँ त फोकल पोइन्टका रूपमा काम गर्नु पर्यो परिषदले। यातायात व्यवस्था विभागले लाइसेन्सको व्यवस्थापन गर्छ, गाडीको टेस्ट गर्छ होइन, भेहिकल हेल्थ टेस्ट भन्छ होइन, गर्छ, उसले लाइसेन्स वितरण गर्छ। अनि चाहिँ त के भनेपछि ट्राफिक पुलिसले चेक जाँच गर्छ बाटोमा। यो सबै कुराको फोकलका रूपमा हो, कसरी हो चाहिँ त हेर्नु पर्यो र यस्ता मिटिङहरू निरन्तर बसाइराख्नु पर्यो, छलफल गर्नु पर्यो, कहाँनिर कसको कमजोरी देखिन्छ हेर्नु पर्यो र परिणाममा दुर्घटना घट्नु पर्यो। के परिणाममा, रिजल्टमा। त्यसो भएको हुनाले यो एकदमै बढी भयो, एकदमै बढ्यो, त्यो ठिक भएन। यतिका मानिसको चाहिँ त दुर्घटनाबाट जीवजान जाने भनेको कुरा यो एकदमै चाहिँ त भएन। यसलाई चाहिँ त जसरी हुन्छ यो दुर्घटना न्यूनीकरणमा तपाईँहरू लाग्नुहोस्। आउने 2-3 महिनाभित्र यो दुर्घटनामा चाहिँ त कमी आएको देखिनुपर्छ, हुनुपर्छ। अब गृह मन्त्रालय त अब जोडिहाल्दो रहेछ। अब बस खस्यो, रेस्क्यु गर्न पुलिस जानुपर्छ, सशस्त्र पुलिस जानुपर्छ, नेपाली सेना जानुपर्छ, अब जोडिहाल्छ। त्यसैले यो दुर्घटना हुने बित्तिकै हाम्रो सरोकार जोडिन्छ, विपदको सरोकार जोडिन्छ हाम्रो विपद व्यवस्थापन प्राधिकरणको। त्यसो भएको हुनाले यसलाई नियन्त्रण गर्नुपर्छ पहिलो।